भने त्यो कुराहरू
ल आज सुनाउनु न त, आज सुनाउनु।
आरोप किन लगाएको ल भन्नु त ल।
होइन, त्यो प्रफिटले लगाएको गइसक्यो, अहिले आएपछि भन्नु होला। तर अब तपाईँसँग भएको कसरी तपाईँ घाटामा जानुभयो त, कति पैसा हालेर अनि त्यसलाई के के गरेर अनि कसरी चाहिँ त्यसलाई ठुलो भन्दा पनि कति घाटा छ, घाटा के कारणले चाहिँ गएको, त्यो सुनाइदिनुहोस् न त। त्यो हो ज्ञान गुणका कुरा।
मैले बारम्बार भनेको छु, मलाई घाटो छैन, मलाई घाटो छैन। भयो, जसले खायो खाइसक्यो, सकिसक्यो, त्यसले पचाइसक्यो। अब तपाईँहरू अघि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो कुरा गरेको व्यक्तिहरूलाई समातेर ल्याउनु, यसले खायो उसले खायो भन्दै हुनुहुन्थ्यो नि, समातेर ल्याउनु त लु।
अब त्यसमा नाफा छ भने कुन कुनमा नाफा कसरी कमाउनु हो त्यो सुनाए पनि भयो।
कस्तो नाफा सुनाउने हो त्यो, कस्तो नाफा, त्यसमा नाफा भन्ने हुँदै हुँदैन नि त नि।
घाटा पनि जहिले छैन रे, नाफा पनि छैन भन्नुहुन्छ, के भने त?
नाफा
साउका ताउ हो,
छैन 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 छैन।
साउका ताउ हो भने साउका ताउ बस्न कसरी सफल हुनुभयो ल त्यो सुनाउनु।
यी तपाईँहरू जस्तै दाजुहरूबाट सिकेर हो है, गाली गरेको गर्दै नगरेको स्कर्ट पनि यसले बढायो, यसले ऊ गर्यो, उचाल्यो भनेर जुन गाली गर्छन् नि, त्यहीबाट सिकेको मैले।
त्यही त के के गर्नुभयो, कसो गर्नुभयो, कसरी गर्नु पर्दो रहेछ सेयर मार्केट तपाईँलाई त थाहा भइसक्यो नि त। हो त्यो कुरा सुनाइदिनुहोस्, भइगयो नि, किन माथि रोइराख्नुपर्छ र?
ब्ल्याक होल नि, ब्ल्याक होल, ब्ल्याक होल, अनि त्यसबाट आउट हुनुपर्छ, ब्ल्याक होलबाट आउट हुनुपर्छ। एउटा ब्ल्याक होल छ, त्यो ब्ल्याक होलबाट आउट हुनु। तपाईँहरू बुझ्नुहुन्न त्यो ब्ल्याक होल भनेको के हो, कस्तो हो, त्यहाँ कतिजना मान्छे आउँछन्, कतिजना कराउँछन्, त्यसको अस्तित्व के हुन्छ, तिनीहरूले बोल्दै गरेका तथ्याङ्कहरू के हुन्छन्। त्यो एउटा ब्ल्याक होल हो कि। अनि त्यसबाट सत्यता, त्यसबाट निस्किने सत्यता हुन्छ नि, मिठो सत्यता हुन्छ कि। तर अहिलेसम्म त्यो सत्यता हारेका छन् यिनीहरू, हारेका व्यक्तिहरू भन्न चाहन्छु मैले। ब्ल्याक होलमा आफै हराएका व्यक्तिहरू अनि अरूलाई आएर आरोप र प्रत्यारोप गर्न सिपालु छन्। त्यो आरोप र प्रत्यारोप गर्ने व्यक्तिहरू त्यही बेलामा मरिसके है। उसलाई आफूले जे गरेको होइन त्यसको कुरामा एन्सर चाहिँ दिन सक्नुपर्छ। आरोप आउँदै गर्दाखेरि त्यो आरोपको प्रत्यारोप गर्नु पाउनुपर्छ, नत्र डुबिन्छ, त्यति हो। अनि के गर्ने भने हेर्नु, डुब्ने नडुब्ने, किन्ने नकिन्ने, क्याटेगोरी हुन्छ त। एउटा क्याटेगोरी बनाउन सकिन्न आफैले आफैलाई एउटा क्याटेगोरी बनाउनु। कोही होला 500 किताको, कोही होला 1000 किताको, कोही होला 10,000 किताको, कोही होला 1 लाख किताको, अनि कोही होला 1 करोड किताको। त्यो कितालाई क्याटेगोराइज गरिदिनु, तपाईँहरूको समस्या आफै समाधान हुन्छ, भइगयो त नि। It's finish. 1 lakh किता जम्मा गर्ने व्यक्तिले कति होल्डिङ गर्छ, 1 लाखबाट 10 लाख हुने व्यक्तिले कति होल्डिङ गर्छ, कति कमाउँछ, अनि 1 करोड हुने व्यक्तिसँग कति किता हुन्छ, उसले कति नाफा गर्छ। सिक्नु न अब, त्यहीबाट सिक्नु। त्योभन्दा ठुलो कुरा त केही हुँदैन। भ्यालु, समय, टाइम, परिस्थिति र परिवेश, अनि मान्छेको मन। फेरि मान्छेको मन त फेरि ए केटा तैँले यस्तो यता त घटेखा यता किन है भनेपछि बढिहाल्ने मान्छेको मन। मान्छेको मनलाई डाइभर्ट गर्ने भनेको फेरि मान्छेले नै हो। फेरि त्यो डाइभर्ट गर्ने मनहरूबाट बच्नुपर्छ, तिनीहरूको कुरा सुन्नु हुँदैन, वास्ता गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। त्यो हो ल ठिक छ, I'm growing. म त ग्रोइङ भनेर पनि थाहा छैन, ग्रोइङ भयो कि ग्रोइङ हुन्छ कि फेरि मलाई इङ्ग्लिस पनि बोल्न आउँदैन। I'm growing भन्छ कि के भन्छ होइन, म दौडिँदैछु भन्ने हुन्छ नि त एउटा। त्यतिको फरवार्ड ज्ञान दिने मान्छे त परिन, तर आरोप चाहिँ नलाउनु है, आरोप नलाउनु, गाली नगर्नु, गाली नगर्नु। अझै पनि गाली गर्छु, मैले गरेका गल्तीहरूलाई तपाईँहरूले गाली गर्नु, मैले गर्दै नगरेका गालीहरूलाई तपाईँहरूले गाली गर्नुभयो भने तपाईँको मुखमा म थुकिदिन्छु है। फेरि मैले गरेको गल्तीलाई तपाईँहरूले गाली गर्नु कि मैले गर्दै नगरेको गल्तीलाई तपाईँले उतार चढाव गरेर कुनै तपाईँको टपिक बन्नु छैन मलाई। त्यो व्यक्ति त्यही ठाउँमा सकिसकिन्छ है, त्यस्तो कुरा गर्नु हुँदैन। म गाली गर्छु, अझै पनि गाली गर्छु। जो जसले मलाई गाली गरेका छन्, गाली होइन, ठिक छ, गाली होइन, त्यो हाँसो मजाक हुनसक्छ, त्यो मजाकमा कुनै मान्छेले लिन्छ, कुनै मजाकले लिँदैन भन्ने कुरा हो एउटा। मैले लिँदिनँ, मैले हाँसो मजाक जान्दिनँ, नचाहिँदो कुरा मलाई बोल्न आउँदैन। अनि तैँले एउटा मान्छेलाई डुबाइस् भनेर अर्को मान्छेलाई यस्तो गरिस् भनेर कसैले मलाई आरोप लाउँछ भने जो म किन्नै जानेको छैन, सिक्नै जानेको छैन, त्यसमा बढ्नै जानेको छैन, त्यो ठाउँमा कसैले मलाई आरोप लाउँछ भनेपछि मैले त्यसको त प्रत्यारोप त गर्नु पर्यो, परेन। त्यही भएर मेरो गल्ती र कमजोरी ठ्याक्क समाउनु, मलाई गाली गर्नु ठिक हुन्छ ल। त्यसपछि ए मैले यो ठाउँमा यस्तो भनेर रहेछु, गाली गरेर रहेछु भन्ने हुन्छ। तर जो मैले बोल्दै बोलेको छैन, जो मैले गरेकै छैन, जो मैले जानेकै छैन, जो मैले सिकेकै छैन, त्यही कुरामा मलाई आरोप लाउँछन् नि, ती व्यक्तिहरूलाई तपाईँहरूले पनि साथ नदिनु सक्यो। त्यो गर्दाखेरि राम्रो हुन्छ होला, नत्र राम्रो बनाउनुहुन्छ होला तपाईँहरूलाई। एउटा व्यक्तिलाई आरोप लाग्दाखेरिको भावनात्मक सम्बन्ध कस्तो हुन्छ र त्यही व्यक्तिले फेरि बारम्बार त्यही कुरा गर्दाखेरि मानसिक टर्चर सक्दैनन् कि सक्दैनन्। बारम्बार एउटै कुरालाई गाली गरेर प्रुभ गर्नुभन्दा पनि त्यो कुरालाई के हो, मैले भनेको कुरा के हो भनेर तिनीहरूले राख्न सक्नुपर्छ। त्यो राख्न सक्यो भने त यार I hate profit भाइ यार, तिमीले मलाई आरोप लगायो, तिमीले मलाई माफी माग है। अब तिमीलाई मैले भन्दैछु, तिमीलाई मैले च्यालेन्ज गर्दैन, तिमी जहाँसुकै होस्, जेसुकै होस्, जस्तो सुकै होस्, तिमी हाम्रो सदस्यता हो। तिमी कहाँ काम गर्छौ, तिम्रो परिवार के छ, के हाम्रो एउटा सदस्यता हो। तिमी क्लब हाउसमा बोल्दै गरेका एउटा दाजुभाइको सदस्यता हो। मलाई जुन आरोप लगायो नि तिमीले, त्यो आरोपको प्रुफ सहित तिमी प्रष्ट रूपमा अगाडि आउनुपर्छ। त्यो आरोप नआइकन, त्यो आरोप नभइकन मैले भन्दैन भनेको कुरालाई तिमीले त्यो भन्नु हुँदैन। मलाई मन परेन तिमी, मलाई मन परेन तिमी, मलाई मन परेन तिमी, यति भनेपछि तिम्रो आफ्नो कुरा तिमी आफै राख्न सक्छौ। मलाई मन परेन तिमी, मन परेन मैले गरेको, मैले कसलाई हो आरोप लगाउने, कस्तो आरोप लगाएको यार, म डुबे भन्छ यार। प्रफिट भाइलाई मैले किनाएर मैले डुबाउँछु, मैले किनाएर मैले डुबाएँ, मैले बनाएर मैले डुबाएँ। सिधै गरेको व्यक्तिलाई प्रफिट, मङ्गल, एन्जु, अनि अर्को सोनम, प्रकाश दाई, सबैलाई भन्छु है दाईहरू, म गलत बोल्दिनँ।
मैले जानेको मान्छेहरू त्यति हो। मैले छुट्याएँ कसैले को थियो प्रकाश सर, मैले कोसँग प्रकाश सर, एन्जु, सोनम, प्रफिट भाइ, ओके। अस्ति नै झगडा परेको त्यो गोठालेको त यसको औचित्य नै छैन, गोठालो कि गोठाले। अनि त्यसपछि दारी पालेको दाई, ती दाईले पनि क्यार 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 मात्रै गर्छन्, करे करे मात्रै गर्छन्, क्यार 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 गर्छन्। अनि त्यसपछि अर्को को छ, पाँचवटा। अनि रियासिस, त्यो रियासिसको त मैले सुन्ने मात्रै। अनि यति दुनियाँ के संसार।
ओहो, यहाँ त आजसम्म बोल्दै हो तपाईँ?
म त बोल्दैछु, सबैको बखान गर्दैछु, म त बोल्दैछु।
मान्छेले देश खाएर आइसक्यो, तपाईँ यहीँ हुनुहुन्छ यार।
ए चाहिँदैन, चित्त बुझेन भने त भाइ बोलेको बोले गर्ने।
तपाईँ त मान्छेले साइको भन्नुलाई तपाईँले एक्लै बरबराइरहेको छ यहाँ भनेर।
ए साइको भन्ने नि साइको भनोस्, जेसुकै भनोस्, मलाई मन परेन नि त, मेरो चित्त दुख्यो त नि,
केमा चित्त दुख्यो दाइ एमए दाइ?
एमएफएस बाइसीमा पनि किनाउने अनि चित्त पनि दुखाउने अचम्मै।
अनि 1500मा एभरेजिङ पनि है प्रफिट ब्रदर।
मेरो चित्त दुख्यो त नि। अझै त्यही कुरा गरेर त्यही गर्दैछ, पाप लाग्छ है तिमीहरू, मर्छौ भोलि, मर्नु पर्छ पर्दैन।
एमए दाइ, एमए दाइ त्यस्तो नभन्नु नि यार।
अनि भन्दैन भनेको कुरामा तिमीहरूले बारम्बार त्यही कुरा गर्दैछौ, अझै अझै गाली गर्छु है तिमीहरूलाई म फेरि।
अनि एमए दाइ, मान्छेहरूले अनि कमेन्टमा लेखे नि त।
चाहिँदैन त्यो कमेन्ट समेन्ट म हेर्दिनँ, मेरो मन दुख्यो। तिमीसँग बोलेको म कमेन्टसँग बोलिरहेको छु,
मैले त भने होइन है एमए दाइ।
म कमेन्टसँग बोलिरहेको छु म।
एमए दाइ ल तपाईँ र म मिलेर के गर्ने भने नि, भोलि प्रोफिट भाइको स्टक एचआइडिसिएल नेगेटिभ सर्किट हानिदिउँ ल एमए दाइ।
आरोप किन लाउने भनेको, आरोप किन लाउने के चित्त बुझेन कि आरोप किन लाउने?
प्रोफिट एमए दाइ, सुन्नु न, प्रोफिट भाइको स्टक नेगेटिभ सर्किट हानिदिउँ ल भोलि एमए।
त्यो होइन कि आरोप लाउनु, आरोप म सहन सक्दिनँ यार। मैले गरेको गल्ती होइन कि म गरेको गल्तीमा म त्यसलाई सराप लाग्छ यार, त्यो भाइलाई सराप लाग्छ यार।
कसले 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 लगायो एमए दाइ?
मैले लगाएँ लगाएँ सरापै लाग्छ उसको।
कसले कसले लगायो? कसले लगायो एमए दाइले आरोप चाहिँ कसले लगायो एमए दाइ?
थाहा छ नि, थाहा छ ऊ आफै कसले लगायो, कसले बस्यो, के बस्यो, कता बस्यो भनेर सुनेर बसिरहेछ।
कमेन्टमा त अनि एमए दाइ, कमेन्टमा त एनएफएस मात्र होइन, एसजेएलआइसी जिसिआईहरू घोराई पनि तपाईँले अनि टोपी लगाउनु भयो भन्ने कुरा आयो है।
ए त्यस्ता कुरा त तिमीहरूको कुराहरू।
घाममा सुकाइदिने हो एमए दाइ त्यस्तो कुरा? के गर्ने एमए दाइ, घाममा सुकाइदिने कि के हो?
उसले अनुहार हेर्न सक्दैन भोलि बिहान उठेर, उसले बोल्न सक्दैन, उसको तागत छैन,
किन किन एमए दाइ, किन बोल्न नसक्ने?
उसले केही भन्न सक्दैन।
किन एमए दाइ?
मनमा भनेको शान्ति हुँदैन। नचाहिने मान्छेलाई जसले केही गरेको छैन त्यो व्यक्तिलाई उसले केही भन्छ भने उसले उसको ढुक्क डुब्छ।
तपाईँलाई एमए दाइ, एमए दाइ सुन्नु न, सुन्नु न, सुन्नु न एमए दाइ, त्यहाँ क्यापिटल दरबार भन्ने थाहा छ तपाईँलाई? क्यापिटल दरबार रुम एमए दाइ?
मैले भनेको छैन, मैले केही गरेको पनि थाहा छ,
सुन्नु न, सुन्नु न एमए दाइ, सुन्नु न, क्यापिटल दरबार रुम थाहा छ तपाईँलाई?
थाहा छ।
त्यहाँ बस्ने बिएस के भन्ने सर हुनुहुन्छ नि, बिएस सर भन्छन् नि अरूले। एमए दाइ, बिएस सर भन्छन् नि।
अँ।
हो, त्यो बिएस सरले तपाईँलाई के आरोप लाउनु भएको छ भने एसजेएलआइसी 680मा एमएले मलाई किनायो अनि म डुबेँ भनेर भन्दै हुनुहुन्थ्यो कि अघि। अब क्यापिटल दरबारमा गएर बिएस सरसँग कुरा गर्न जाउँ ल एमए दाइ, म छु ल एमए दाइ तपाईँको सपोर्टमा।
कसले किनायो अरे? मैले?
अँ, तपाईँले भनेर बिएस सरले चाहिँ 680मा किन्नु भएको अरे
मेरो मनमा श्री पशुपतिनाथ हुनुहुन्छ। झुटो कुरा।
होइन होइन, हो त्यो त हो होइन, त्यो त हो एमए दाइ।
मेरो मनमा श्री पशुपतिनाथ हुनुहुन्छ, मैले झुटो कुरा गर्दिनँ।
सुन्नु न, हो त्यो त हामीलाई थाहा छ एमए दाइ, तपाईँले झुटो बोल्नुहुन्न भनेर। तर त्यहाँ गएर हामी बिएस सरलाई कुरा गर्न जाउँ ल। ल एमए दाइ गइदिउँ।
यस सर त आउनुहुन्न, उहाँले कुरा सुन्नुहुन्न, मलाई रिमुभ गरिदिनुहुन्छ। मैले अर्को।
क्यापिटल दरबारमा हुनुहुन्छ अनि गएर भन्नु न मैले तपाईँलाई कहिले किनाएँ 680मा भनेर। जाउँ न एमए दाइ। तपाईँ डराउनु भयो एमए दाइ कि तपाईँले साँच्चै किनाउनु भयो, किनाउन भन्नुभएको थियो?
मेरो कानले सुनेको छैन नि त, मेरो कानले सुनेको छैन। क्यापिटल दरबार, लु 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 लु।
म फोटो हालिदिन्छु ल एमए दाइ।
यहीँ क्यापिटल दरबारमै त छौ त यार तिमीहरू सबै।
यो क्यापिटल दरबार होइन एमए दाइ, तरबार हो, तरबार। दरबारमा चाहिँ हुनुहुन्छ बिएस सर। ल गएर भन्नु,
कस्तो दरबार त। ए,
क्यापिटल दरबारमा बिएस सर। ल प्रोफिट ब्रदर।
कसले चाहिँ प्राइभेट लिएर गयो दाइलाई? उता गयो नि बोल्न दिँदैन कि तल झारिदिन्छु म त्यहाँ।
एमए दाइ के हो तपाईँ अनि नजानु भएको एमए दाइ?
माइक खोल्नु दाइ, माइक खोल्नुहोस्।
एमए दाइले माइकै उयो अन।
त्यहाँ त चुप लाएर बसिरहेछन् हौ चुतियाहरू यार, चुतिया बनाउँछ यार मलाई साँच्चै।
यो रुममा कमेन्ट गरेर गएको हो बिएस सर। मैले तपाईँलाई कहिले 680मा किनाएँ भनेर सोध्नु न।
मैले कहिले किन यार 680मा?
त्यही त एमए दाइ, तपाईँले किनाउनु भएको छैन, तर बिएस सरले आएर यहाँ आएर कमेन्ट गरेर गइसक्नुभयो। रोक्नु, म फोटो हालेँ।
को यो बिएस भन्ने फेरि? 1098 हो बिएस भन्ने को? 1098को त अर्कै नाम पनि अर्कै, टोन पनि अर्कै आउँथ्यो। यिनीहरू डुब्छन् यार, यिनीहरू डुब्ने तर्खरमा गर्दैछन् कि के गर्दैछन् थाहा छैन यार। ल ल ल, क्यापिटल दरबार हो कि दरबार हो?
के कुरा सब हरायो त। म एक्लै हो त माथि मोडिरेटरमा। एमए दाइ कता हो? अनि केटाहरूले सबलाई मलाई छोडेर गयो त यार, एक्लै बनाएर गयो त। म निस्क्यो त रुमै इन्ड हुन्छ क्या होइन? यसो च्याटमा लेख्नु त।
तिनीहरू कुरा गर्दैछन् आफ्नै आफ्नै तालमा।
बल्ल आयो, बल्ल आयो एमए सर बल्ल आयो। अनि किन हो मलाई एक्लै छोडेर जानु तपाईँहरू?
के
एमए दाइ।
को हो यो?
के भन्नुभयो?
त्यो के अरे, अघि त कसले को कसले बोलाएर यताउति के के हुँदैछ भनेर मलाई बोलाइरहेको थियो त फेरि।
अनि कताको त खै के कुरा हुँदैछ, मैले त केही बुझिनँ यार। रुमको के हो?
अनि तपाईँको उद्देश्य चाहिँ के हो अहिले आएर कुरा गर्नुको?
अघि केही छैन उद्देश्य, यतिको तपाईँहरूको सुन्न आएको।
केही न उद्देश्य भएन नभएको त आउनुहुन्न होला तपाईँहरू।
उद्देश्य त के हुनु हो, केही छैन हौ उद्देश्य। मार्केटबाट चाहिँ उद्देश्य हुन्छ पैसा कमाउने। अब तपाईँको
उद्देश्य अब म दिन्छु नि त, तपाईँहरूको उद्देश्य म दिन्छु नि त नि।
ल भन्नु नि त, यसो सुनौँ न त तपाईँको उद्देश्य।
एमी दाइ, म तपाईँलाई मेसेज गर्छु, रुक्नुहोस् है।
तपाईँको
एमी दाइ, म मेसेज हान्छु है तपाईँलाई, हेर्नुहोस्।
उद्देश्यको बारेमा बोल्ने मेसेज गरेर। मेसेज कता मेसेज मैले यहाँ स्क्रिनसट त बन्द भइरह। मेसेज गर्छु, कताबाट गर्छ। नचाहे त आराम लाग्यो, रिस उठ्छ यार, यत्तिकै बाँच्नुपर्छ। खै कता हो मेसेज? ल गरेर ल। ए तल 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 मेसेज गर्छु भने होला। 130 जनाले, 130 जना कि।
एमी दाइ, एमी दाइ, त्यहाँ हेर्नु त, मैले मेरो मेसेज मलाई त्यहाँ क्लिक गरेर।
दाइ आहा भने।
हजुर, फोटो आएको छ एमी दाइ?
नाम भन न हो। म दाइ।
बिओ यही हेर्नु न, यहीँ यहीँ छ त मेरो नाम।
बो ए ल आयो होला यहाँ। कता हो या त प्रोफाइल आयो।
हेर्नु त त्यहाँ।
आहा ल है, बलात्कार होला तपाईँलाई भन्छन्, रातो भाले भन्छन्, के भन्छन् भन्छन्।
एमी दाइ, हेर्नु न त्यहाँ।
ल यो ल ल भ्यू मेसेज, यो मेसेज गरेँ ल। ए स्क्रिनसट गरेर।
एमी दाइ, मैले पठाएको देख्नुभयो?
अँ देखेँ देखेँ ल। तपाईँले कुरा चाहिँ के गर्न खोज्नु भयो?
देख्नुभयो?
अँ।
त्यहाँ हेर्नु, बिएस सरले होइन, बिएस सरले तपाईँलाई एमएले मलाई किनाको भनेर लेखेको छ कि छैन त्यहाँ पढ्नुहोस्।
BS Sharma.
Guys, can I sing one song?
राख्नु है, राख्नु। कहाँनिर लास्टमा हो?
Can I sing one song?
टपमै छ।
बिएस शर्मा अनि 360मा किन आएको हो भनेको छ त्यो त बिएस शर्मा।
630 कहाँ 360 देख्नुभयो?
630मा मलाई किन आएको, त्यसमा त मेरो नाम कहाँ छ र त नि? अनि एमए सरले ए ए ए ए ए ए ए ए ए 360मा मैले किन आएको अरे?
360 होइन एमी दाइ, 630।
630मा, त्यो 630मा। ए अँ,
के किनाकै हो त एमी दाइ?
मलाई के थाहा हो भने मैले किनाउनु कसरी किनाउन सक्छु यार, म आफै किन्न सक्दिनँ यार।
गएर गएर एमी दाइ, एमी दाइ, एमी दाइ, गएर अब ठोकिहाल्नु पऱ्यो लु तपाईँले।
630मा।
ल ल, म छु तपाईँको साथमा एमी दाइ, यो रुम क्लोज हानिदिउँ।
म नि छु।
बिएस।
कारण नै आफूभन्दा सानोलाई चाहिँ अभिवादन गर्नु हुँदैन भन्ने, आफूभन्दा सानोलाई
होइन, म भाइ मैले म सकेको छु र प्रवीण भाइ के छ खबर भन्न खोज्दा खोज्दै अब पहिले अब बोल्न दिनु पर्यो नि त।
अभिवादन गर्नु हुँदैन भन्ने मान्यताले नै हो।
पहिले माहौल ल्याउन खोज्ने प्रवीण भाइ, सुरुमै माहौल ल्याउन खोज्ने होइन। अब
ल सर, हजुर के छ भने भन्नुहोस् ल, म हजुर कुरा यसो केही छ भने।
होइन, हजुर निस्किन लाग्नु भएको रहेछ। बरु यसो के मैले हजुरलाई त्यति खासै सुनेको पनि थिइनँ क्या। पहिला के हतारमा हुनुहुन्छ क्यारे, कतै 5-7 मिनट निस्किन्छु भन्दै हुन्छ।
हो, म
बरु के छ भन्नु नि तपाईँको, बरु यसो सुनौ न के छ कुरो, के हो कहानी।
त्यही भने सर, हेर्नुहोस् त, मैले
हजुर
म घर जाने बेला भयो, म बोलौँ है।
एकछिन
म बोलेँ अनि म गइहाल्छु। तपाईँ म कोरियाको मान्छे त बोल्नै चाहन्न क्या।
त्यस्तो भन्नु हुँदैन दाजु, हामी कोरियामा दुःख गरेर बसिरहेका छौँ, त्यसरी कोरियन हामी यति दुःख गर्ने मान्छेको मन नदुखाउनु नि दाजु।
अनि के मलाई हेलाउनु पर्छ तपाईँहरूले?
गरेको छैन नि दाजु, हामी कोरियामा छौँ, दुःख गरेका छौँ होइन, दुःख गरेर यसो कमाइ समाइ गरेर यसो घरमा खर्च सर्च पठाइरहेको छौँ, घर चलिरहेछ, दुःख गरेर कमाएर बसिरहेका छौँ, त्यसरी हेप्नुहुन्न नि
गर्नु भएन भने
सर म एउटा कुरा भनौँ सर।
दाजु हामीलाई। ल हजुर, यस विज्ञानजी हजुर भन्नु न के भन्न लाग्दै हुनुहुन्छ?
होइन, हामीले हेलाएर राख्यौँ त हजुरहरूले, हामीले हेलाएर राख्यौँ त तपाईँहरूको
हजुर, एउटा कुरा
ल विज्ञानजी कुरा
त हामीले सुनेको छौँ त।
कतिजना
सुन्नुहोस् है तपाईँले।
सर, एउटा कुरा अब कतिजनाले सुन्नु भएको छ, सानो हुनु होला होइन। म एउटा चाहिँ हाम्रो राजन सर अनि त्यसपछि परिवर्तन सरको लाइनमा चाहिँ के स्योर छु भन्दाखेरि भोलिको दिनमा होइन यो मार्केट कतिसम्म जान्छ, बुल यो सेक्टरमा बुल जान्छ, त्यसपछि फेरि अर्को एउटा स्विङ जान्छ माथि, त्यसपछि फेरि 700-800 पोइन्टको घट्छ, फेरि माथि जान्छ, त्यसपछि म स्योर छु होइन।
त्यो मैले भनिदिन्छु, त्यो कति बढ्छ कति घट्छ भनेर मैले भनिदिन्छु, पुगेन भने मलाई भन्नु।
त्यस
तपाईँले किन्नु हो भने बढ्छ, बेच्नु हो भने घट्छ।
नै त्यसमा सुन्नु सर,
तपाईँले किन्नु हो भने बढ्छ, बेच्नु हो भने घट्छ।
सुन्नु न, त्यसपछि चाहिँ म सर सुन्नु न, त्यसपछि चाहिँ म के पोइन्टमा स्योर छु सर्टेन छु भन्दाखेरि चाहिँ भनेको म दृढ छु र मलाई के पोइन्टमा चाहिँ विश्वास छ भन्दाखेरि जुन अहिले चाहिँ यो जुन योभन्दा अघिल्लो फेजमा चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ प्राइस बुक भ्यालुभन्दा तल आएको थियो नि सर, उनीहरूको बुक भ्यालुभन्दा तल आएको थियो होइन। त्यस्तै गरेर हाइड्रो सेक्टरको प्राइस भने चाहिँ बुक भ्यालुभन्दा तलै जाने हो। यो म स्योर पनि छु, सर्टेन पनि छु सर। तर आज होइन, आज र सुन्नु नि सर, आज होइन, आजको 1 देखि 1.5 वर्षपछि जुन सरहरूले भन्दै हुनुहुन्छ मार्केटमा ओभरअल चाहिँ मास तपाईँको मास करेक्सनमा जान्छ, त्यसमा म स्योर पनि छु, सर्टेन पनि छु होइन।
सबभन्दा राम्रो भनेको एनबिएल।
तर कुन प्राइसमा जान्छ भन्दाखेरि बुक भ्यालुको 0.7देखि 0.8को रेसियो भयो। अहिले जिरो यसो भनौँ न 53, 54, 10 तपाईँको बुक भ्यालु भएको हाइड्रोको सेक्टर छ। त्यो सेक्टर चाहिँ भोलिको दिनमा त्योभन्दा तल चाहिँ जान सक्छ सर, किनकि ब्याङ्किङ सेक्टर गएको हो, जान भने सक्छ।
मलाई म्युट नगरिदिनु, मेरो मनमा लागेको कुरो बोल्न दिन्न। प्रकाश गुरु नमस्कार।
हाइड्रो पनि त्योभन्दा तल जान्छ भन्ने पोइन्टमा म परिवर्तन सर हाम्रो राजन सरको पोइन्टमा छु, तर अहिले चाहिँ होइन। 83देखि 84को पोइन्ट पछि जान्छ भन्ने पोइन्टमा चाहिँ म स्योर छु सर।
अनि हामीले भने पनि त्यही त हो नि, पऱ्यो त्यो मैले भने त्यही त हो नि।
विज्ञानजी, यस्तो तपाईँहरूभन्दा पहिलाको मान्छे आउनुभयो, पहिला सचिव विज्ञानजी, अनि प्रकाश पन्तजी आउनुभयो।
हो, एक्ज्याक्टली हो। प्राइस चाहिँ कति भन्दाखेरि सर बुक भ्यालुको 0.6 सर।
मलाई बोल्न दिन्न हो, मलाई सुत्ने बेला भयो, म पनि बुढो भइसकेँ।
मैले नि भने हो है, मैले नि भने है, 100 होइन 25 रुपियाँमा
हो हो
यो 1098
हाइड्रो पाइन्छ है।
एक्ज्याक्टली हो।
प्रकाश गुरुहरूको
जस्तो अब 10को 11को बुक भ्यालु छ, कुनै दुईवटा तिनवटा हाइड्रोको 11देखि 20-22को रेन्जमा छ होइन सर। त्यो हाइड्रोको स्टक चाहिँ बुक भ्यालुभन्दा 0.6देखि 0.8को रेसियोमा जान्छ भनेको 11 भनेको 6 रुपियाँ। अब अहिले चाहिँ विश्वास नलाग्ला हुन्छ त्यो कन्टेक्समा चाहिँ त्यो सात के अरे सत्य साबित हुन्छ भने जस्तो हुन्छ कि सर, किनकि रिटर्नै छैन, बुक भ्यालु नै छैन। अनि त्यो कम्पनीमा के छ कि सर, खोस्टा मात्रै, कागजको खोस्टा मात्रै हो। त्यो पोइन्टमा चाहिँ म पनि एग्री छु सर। तर आफ्टर अब 83को पिक पछि भनेको मार्केट क्यापिटल जिडिपी चाहिँ हाम्रो 97देखि 98,
प्रकाश गुरु नमस्कार गरेर मात्रै।
97देखि 98 पुगेपछि भन्ने पोइन्टमा चाहिँ म एग्री छु।
ल है, तपाईँहरू हाइड्रोमा बुम बुम भन्दै हुनुहुन्थ्यो नि, हाइड्रोमा बुम बुम 25 रुपियाँमा आउँछ भन्दा तपाईँहरूले अस्ति गाली गर्नुभएको थियो नि मलाई।
ए 1098
यहाँ सुन्नुहोस्, हाइड्रोका केही स्टकहरू 25 रुपियाँ आउँछ भन्दा मलाई गाली गर्नुभएको थियो, अहिले 6 रुपियाँ त सुन्नुभयो नि तपाईँहरूले राम्रोसँग, 6-7 रुपियाँ।
नै होइन सर, म हाइड्रोमा 4 वर्ष चाहिँ अहिलेको अब दाम भन्नु कि नभन्नु, 4 वर्ष चाहिँ मैले वरुणमा काम गरेको हो सर। वरुण हाइड्रो पावरमा 4 वर्ष पब्लिक जानुभन्दा अगाडि, इक्रा रेटिङ हुनुभन्दा अगाडि चाहिँ हाइड्रोमा काम गर्ने मान्छे हो।
यस्तो के यस्तो विज्ञानजी हो, सुन्नु त, यो चिनीमे अनि चिनीमे इबिएल एससिबी 6 रुपियाँ जाने मैले जहिले पनि किन्दै ढुक्काउनु।
अनमोल दाइ, 6-7 रुपियाँमा आउँछ भनेर कि राम राम भन्नु है।
मैले प्राइस भनेन सर, बुक भ्यालुको 0.6 देखि 0.8 को रेसियोमा भने सर, प्राइस त भनिनँ मैले। उसको बुक भ्यालुको 0.6 देखि 0.8 रेसियोमा।
10 रुपियाँ बुक भ्यालु अनि सर तपाईँले भन्नुभयो 10 रुपियाँ बुक भ्यालु होइन, 10 रुपियाँको अनि 0.6 भनेको 6 रुपियाँ भयो त।
हो, मैले सबै हाइड्रोको प्राइस भनेन, भन्न खोजेको छ होइन, तर बुक भ्यालुको रेसियोमा त्यति चाहिँ बियरको फेजमा आउँछ सर। मैले हाइड्रोमा काम गरेर 3 वर्ष 4 वर्ष काम गरेर नजिकबाट चिनेर हाइड्रोको जस्तो 3 देखि 4 वर्ष मैले हाइड्रोमा काम गरेको सर।
अनि हाइड्रोमा काम गर्नुभयो होला सर।
12 देखि 16सम्म म हाइड्रो
कति सालदेखि कति सालसम्म अरे हजुरले? 12 देखि 16सम्म?
उहाँको बिजी छु भन्दै हुनुहुन्थ्यो, जानुभयो जस्तो छ।
होइन, पहिला नेपाल सरकारले हाइड्रो बनाउन अनुदान दिन्थ्यो होइन
उहाँलाई झारिदिनु भयो क्या तपाईँहरूले? होइन होइन, मोडले झारिदिनु भयो क्या, झ्याप्पै जाने मान्छे होइन त्यसरी होइन। यस्तो काम नगरौँ।
हजुर? कसले अरे हाइड्रोमा काम गरेको?
कुरो हाम्रो मिलिरहेको थियो राम्रोसँग।
हाइड्रोमा काम गरेको
हाइड्रोको चाहिँ मैले नै हालत देखिसकेको थिएँ र अब त्यो कुरा केही दिन अगाडि
होइन, हाइड्रोमा काम गरेर 10 वर्ष अरे
लिस्टै बनाएर भनिदिएको थिएँ मैले क्लब हाउसमा साथीहरूलाई, मान्छेबाट नोट गरेर आएको थिएँ।
ओ बोल्दा बोल्दै बोल्दा बोल्दै किर्तिपुर हान्यो, कसले हान्यो?
होइन।
यस्तो काम चाहिँ तपाईँहरू नगर्नुहोस् है, बोल्दा बोल्दै।
यस्तो त मैले जानेको केही छैन, त्यही बोल्न कसैले दिँदैन हो। नजाने मान्छेले त कुनै त ए भात नखाने मान्छेले भाषण त दिएन हो तपाईँहरूले।
तर बाग्लुङजीको कुरा कसैले नै बुझ्दैनन् है, बाग्लुङजीको कुरा नि कसैले बुझ्दैनन्, झारिदिनुहोस्।
एमए दाइले ए अनामे दाइले फ्याल्नुभयो कि के हो?
मलाई त अहिले मोड दिएर अगाडि नै झार्छु मैले।
तर यो गाली गरेको हो, यो गाली गर्ने किन गाली गर्यो मलाई? ओ बिएस दाई, ए बिएस दाई,
एमे दाइले चाहिँ एमे दाइले
होइन, यस्तो गर्ने सबैले राम्रो काम गर्नुहोस्।
तपाईँलाई मैले 630मा कहिले किनाएँ हो?
हेर्नुहोस्, अब चाहिँ सबैले हाइड्रोमा चाहिँ जम्मै चाहिँ भोलि चाहिँ सेलिङ गर्नुहोस्, ढुक्क हुनुहोस्, ढुक्क
एमे दाइलाई चाहिँ आरोप नलाने हामी त्यसो।
होइन हो, तपाईँको यहाँ स्क्रिनसट गरेर पठाएको छ।
हुनुहोस्, ढुक्क हुनुहोस्। होइन, तपाईँको मात्रै कुरो हुन्न नि, तपाईँले फाल्दै आएको हुन्छ र म नि कुरो मोडो हुनसक्छ नि।
ए केटा हो,
तपाईँले के
ए केटा हो, तिमीहरू निखोजिया हो, निखोजिया हो।
होइन, आरबी सर, आरबी सर छोड्नु त।
होइन, एमे दाइलाई चाहिँ त्यस्तो जे
ए आरबी सर,
म एकछिन खाना
पायो त्यही नलाउने।
म पनि बोल्न जानेको छु के।
खान म एकछिन खाना खान लाग्दा के हो साथीहरू, यसो मान्छे नफालाउनु के हो, के हो?
होइन नि, यस्तो आरबी होइन, आरबी सर आउनु, आरबी सर आएपछि एउटा कुरो ढुक्क हुन्छ के।
अब यस्तो भयो, सुरुमै हाम्रो एस बिकेमजीलाई फालियो यो हाउसबाट।
होइन, ए यो पहिला चाहिँ ल सबभन्दा पहिला चाहिँ सन्जु बाबाले होइन लगानी गरेको, सन्जु बाबाले पहिला लगानी गर्ने हाइड्रोमा को को लगानी गरेको ल प्रमोटर यहाँ माथि को को सेयर छ ल भन्नुहोस् त हजुरहरू, को को हुनुहुन्छ ल?
होइन, यहाँ जानुभयो होला।
बिएस सर हुनुहुन्छ, लक्ष्मी सर हुनुहुन्छ, लहन सर हुनुहुन्छ, परिवर्तन सर हुनुहुन्छ, 1098 नेप्से सन्जु बाबा, अर्को नेप्से गोठुट भाइ, अशोक पिओ, कैलाशपतिजी, एमए बाबा, एमआर कोही हुनुहुन्छ ल भन्नुहोस्, भन्नुहोस्, कोही हुनुहुन्छ?
छ छ छ दाजु छ, छ दाजु छ, हाइड्रोको पनि छ, छ छ छ छ।
कोही हुनुहुन्छ? तपाईँहरूले चाहिँ पहिला नेपाल सरकारले आधा पैसा लगानी गरेर अनि त्यो हाइड्रोलाई चाहिँ सबै कुरा लगानी गरेको जस्तो लाग्छ मलाई, ठ्याक्कै त थाहा छैन, त्यही पनि मभन्दा धेरै विज्ञ मान्छे हुनुहुन्छ, सोध्नुहोस् सोध्नुहोस् सोध्नुहोस्, सधैँभरि गरेर हुन्छ? ए हाइड्रोलाई लोन दिने को हो? बैङ्क होइन? ब्याङ्कै को हो?
पहिला पहिला तपाईँले भनेको अनुसार माइक्रो हाइड्रोमा चाहिँ
कसले दिन्छ बैङ्क? होइन सन्जु बाबु, होइन यस्तो अरूलाई बोल्ने दिने होला, तपाईँको घर भात नपाएको भए तपाईँ नखाइकन बस्नुपर्छ। हेर्नुहोस्, त्यहाँबाट अर्का बोल्यो होला, तपाईँ नबोलिकन बोल्नुहोस्।
तपाईँले भनेको चाहिँ माइक्रो हाइड्रोमा चाहिँ नेपाल सरकारले चाहिँ अनुदान दिएर पहिला पहिला माइक्रो हाइड्रो चाहिँ खुल्थ्यो विदेशी अनुदानमा, त्यो चाहिँ हो। ल भन्नुहोस्, अरू के भन्नु खोज्नु?
त्यति बेला त हजुर पनि त्यही ठाउँमा हुनुहुन्छ होला नि त, विज्ञ हजुर हुनुहुन्छ होला नि त, हजुर विज्ञ हुनुहुन्छ होला नि त, तपाईँ त त्यही प्रोजेक्टमा काम गर्ने मान्छे होला नि त, होइन र? हो नि आरबी सर, गाली नहुने, किनभने उहाँ पनि त्यसैमा काम गर्ने मान्छे हो।
तर बाग्लुङ दाईको कुरै बुझिएन। बाग्लुङ दाई, तपाईँ भन्नु खोजेको के हो?
होइन, पहिला सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्। सबै कुरा गरिसकेपछि ल ल यस्ता यस्तो भन्दा बेच्ने पनि दिएको छ, किन्ने पनि दिएको छ, सबै कुरा दिएको छ भने ए हामीलाई चाहिँ सधैँभरि गाली गर्नुपर्छ हजुरहरूले। अनि तपाईँहरूको चाहिँ स्टक मात्रै बढ्न पर्ने भन्ने छ, हाम्रो केबिएल बढ्न पर्दैन, केबिएलले लोन दिएको छैन। होइन, हामीसँग बिपिसिएल छ होला हो, ढुक्क हुनुहोस्, अझै पनि छ होला, सिआइडिसी पनि छ होला, नरिसाउनु होला। आज बोलेको कुरो भोलि अन्त युट्युबमा आउँछ, आफैलाई सुन्न चाहिँ घृणा लाग्छ।
चाहिँ कसले गरे दाजुलाई गाली चाहिँ कसले गरे झन्?
हामीले कुनै कुरामा नजानेका छैनौँ त, कुनै कुरा नजानेका छैनौँ। हेर्नुहोस्, ए ग के देख ए म भन्ने आउँछ, हेर्नुहोस्, सबैले जानेका छन्।
अनि प्रफिट भाइले के भन्यो? ए बाग्ले दाइ, प्रफिट भाइले के भन्यो तपाईँलाई? कि सन्जु बाबाले भने त भन्नुहोस्।
होइन होइन, यो हाइड्रोमा लगानी कसले गरे?
तर बाग्लुङ दाईसँग 7 गुणा भएका स्टक हुने मान्छेलाई तपाईँहरू हेप्न चाहिँ नहेप्नुहोस् है।
सिएसडिसी, बिपिसिएल र आदि हुने मान्छेलाई तपाईँहरू नहेर्नुहोस्।
युपिसिआर पनि छ होला है यहाँसँग, युपिसिआर।
अनि बिएस दाइलाई मैले कहिले किनायो त्यो भनिदिनु न हो पहिला।
अहिले त मलाई कसरी
यो बिएस दाइलाई 630मा मैले कहिले किनाएँ बिएस दाइ?
के हो बिएससी एमएजीको भाँड मैले के हो फेरि कुरो के हो
त्यो बिएस दाइलाई एकचोटि भनिदिनु त, 630मा मैले कहिले किनायो?
अब चाहिँ हामीले एमए दाइले सुन्नुपर्छ।
एमएजी के किन आयो एमएजी? तपाईँले के किन आउनुभयो ल भन्नु।
हाम्रो एमए भने गोल्डी होइन?
होइन
होइन होइन,
गोल्डीले चाहिँ है
जुडुवा, गोल्डीको जुडुवा
मान्छेहरूको आर्मी सर मात्रै हो। परिवार
गोल्डीले चाहिँ म
39 वर्ष भन्नुभयो।
680 650तिर म ल एमएजी तपाईँलाई होइन ल ल अलि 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 हाउस अलि मोबिलाइज गर्नु पऱ्यो गोल्डीको लेभलको अरे।
तर यो गोल्डीको लेभल भन्ने नेप्सेलाई चाहिँ कारवाही हुन्छ है।
कसले गर्ने कारवाही?
अब हामीले एमए दाइलाई बोलाउनु पर्छ है, यस्तो एमए दाइलाई चाहिँ भन्नु मिलेन है।
तर एउटा कुरा याद गर्नु साथी हो, यो सिएचडिसी बिपिसिएल र आदि किन्ने टोपी नै हो है।
टोपी हो होइन दाइ, तर 1500 बेसी टोपी हो है राति।
होइन यो कुरो
बिएस दाइ मैले भनेको छैन भन्नुभयो, शान्त भयो ल।
यो कुरो विचार गर्नु। अहिले हाम्रो कित्ता खोज्दैछन्, हाम्रो कित्ता खोज्दैछन् नबेच्नु भन्ने, अनि भोलि पर्सि हामीलाई टोपी लगायो, हामीलाई टुप्पा किनायो, खेलाडीले हामीलाई डुबायो भनेर नभन्नु होला है।
तर बुमजीको आज आवाजै अर्कै आयो, के हो बुमजी तपाईँको आइडीबाट?
म बोलेकै छैन, म सुनिरहेको छु। 5 रुपियाँ, 6 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ भनिरहेछन् होइन। तपाईँको 3 वर्ष 4 वर्षसम्म कसले बोक्छ हो? 2 महिना 3 महिनालाई स्टक किन्छन्, 2-3 महिनामा सबले सोत्तर पार्छन्। अनि तपाईँहरू 2 वर्ष 3 वर्ष 4 वर्षको कुरा गर्नुहुन्छ।
कुरो के हो भन्दाखेरि मानिलिउँ मैले ए भन्ने कम्पनी 200मा किनेर 500मा बेचेँ।
दिपेन्द्र अग्रवालले भन्नु नि, दिपेन्द्र अग्रवालले अघिल्लो तरिका नै जति पैसा चाहिन्छ लैजा भनेर भन्नु। अनि त्यसपछि चाहिँ यो यो किन भनेर भन्नुभयो। अनि यो यो किन्दै गर्दाखेरि मैले उहाँलाई गाली गरेको छैन। त्यसपछि चाहिँ मैले चाहिँ त्यो जति बेला
ए बागलुङ दाइलाई नझारौँ न,
बोल्न दिनु न हो, बोल्न दिनु यार बिचरा बागलुङ दाइलाई।
तर मैले चाहिँ प्रफिट भाइलाई गाली गरेँ ल। मैले प्रफिट भाइलाई गाली गरेँ ल।
ल ल एमएजी पुरै भाइलाई गाली गरौँ त ल, मजाले गाली गरौँ ल।
यहाँ कसैलाई गाली गर्नु पर्दैन साथी हो, हाम्रो यहाँ
आरोप लाउनु हुँदैन क्या। आरोप र प्रत्यारोपले आफै आफै आफ्नो आफ्नो कन्डिसन कहाँ छ भनेर आफ्नो मुखमा आफ्नो गोबर थप्ने काम चाहिँ आफैले नगर्नु है तपाईँहरूले।
होइन, हाम्रो अब यहाँ पुरानो खेलाडीहरू हाम्रो लक्ष्मी दाई हुनुहुन्छ, सन्जु सर हुनुहुन्छ होइन। हाम्रो पुरानो खेलाडीहरूलाई सुन्नुहोस्, कस्तो स्टकमा लगानी गर्दा कसरी अब करेक्सन पछाडि कहाँ जान्छ, कसरी चाहिँ स्टकमा लगानी गर्नेतिर भन्ने चाहिँ लगाउनुहोस्। तपाईँहरू यो हाँसो ठट्टामा क्लब हाउसमा बोलेर उडाएर होइन, यो राधी मेरो बिपिसिएल एनआरआइसी एचआइडिसिएल भनेर नबस्नुहोस्। बजार अनुसार
एनआरएन चाहिँ छुटाउनु भयो, मेरो एनआरएन नै भन्ने छ नि त। अनि
तपाईँको एनआरएन
तपाईँले पो किन्नु भएको छैन होला त, कोही कोहीले त किनेरै आएको होला नि त।
बजार अनुसार चल्न सिक्नुहोस्, बजार अनुसार कसरी बजार चल्दा कसरी चल्ने हामी भनेर पुराना खेलाडीहरूले जानेको भए सिक्नुहोस्, नभए अध्ययन गर्नुहोस्, पैसा नडुबाउनुहोस्, नकमाएर केही फरक पर्दैन है साथी हो। मैले यति भन्छु, बरु नकमाउनुहोस् तर नडुबाउनुहोस्।
ए त्यस्तो त्यस्तो ठिक ठिक। त्यो
यो डुब्छ भन्ने चाहिँ कसरी थाहा हुन्छ सर, भनिदिनु न एकचोटि।
डुब्छ होइन, उड्छ।
लगानी गर्नुभन्दा अगाडि यो चाहिँ 100 डुब्छ भन्ने कसरी थाहा हुन्छ भनिदिनु त एकचोटि।
अनि होइन, यस्तो हो नि सर, डुब्छ भन्ने किन थाहा हुँदैन? थाहा हुन्छ नि। तपाईँ बजार बढेको बढाइ गर्दा किन्नुभयो भने डुब्नु नि सक्छ।
अनि
घटेको घटै 2800मा किन्नेहरू, योभन्दा अघिल्लोचोटि 2800मा किन्नेहरूले किने, अनि त्यसपछि त्यहाँबाट घटेको घटै गरे त।
अनि सर बढेको बढै गऱ्यो होइन, राधी अनि 500मा किन्ने मान्छेले त अनि कमाए त।
बढेको बढै गर्दाखेरि पनि 500मा जसले किन्यो कमायो त। अनि
500मा किनेर तपाईँ होल्ड गर्न सक्नु भएको छ? 200मा किनेर होल्ड गर्न सक्नु भएको छ?
यत्तरी 300मा किनेर होल्ड गर्ने मान्छे पनि देखेको छु हौ।
त्यो एका दुईटा त्यो अब त्यो
तपाईँ एक दुईटामा पर्नु भएन, अरू त पर्न सक्छन् नि त।
हो, बजारमा कमाउने भनेकै 97ले कमाउने, 3% कमाउने भनेको त्यही हो सर।
अनि त्यो त त्यही हो त। अनि
त्यो तपाईँको पैसा तपाईँको मर्जी हो सर। मैले भनेर चाहिँ त्यो मैले लगानी गर्नुपर्छ तपाईँ किन्नुहोस् भनेर किन्नु होइन।
अनि आयो सर, तपाईँ ग्यारेन्टी सुन्नु न, तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ त अब यहाँबाट राधी बिपिसिएल चाहिँ घट्ने नै हो भनेर?
ए किन्नुहोस् न त, तपाईँलाई मैले ग्यारेन्टी दिएको छैन हो सर, किन्नुहोस्।
यहाँ आएर तपाईँ त्यही टोपी हो भन्दै भनिरहनु भएको छ नि।
तर राधी टोपी, बिपिसिएल टोपी भन्नेहरू चाहिँ यो बजारको लागि ती मान्छे हुँदै होइन।
त्यो बजारको लागि मान्छे होइन, एनआरआइसी किनेर डुब्ने मान्छे चाहिँ बजारको लागि मान्छे हो, हामीलाई थाहा छ हो 98 सर।
मान्छे टोपी हो कि अनि एनआरआइसी कतिमा किनेको त्यो कुरा चाहिँ बुझ्नुहोस् है पहिला।
एनआरआइसी यही लेभलमा घट्छ भन्ने नि मान्छे होइन त।
अँ नाना दाइ।
होइन, मैले भन्न खोजेको के भने तपाईँ
होइन होइन, उहाँलाई के भनिदिनु पऱ्यो भने डेढ 200, 200, 250को स्टक भनिदिनु पऱ्यो। अनि त्यो किन्नेहरू चाहिँ 100% तपाईँको प्रफिटमा हुन्छन्, तिनीहरूले चाहिँ 100% कमाउँछन् भन्ने उहाँको कन्सेप्ट हो कि।
अँ अब 200का स्टक त भन्नै पर्दैन, गएर सर्च गर्नुहोस्, ती मात्र मान्छे हुन्। 800-900का किन्नेहरू, 1000, 1200, 2000, 2500को सिएचएस किन्नेहरू मान्छे होइनन्। अब त्यो 15-16 हजारको स्टक किन्ने मान्छे होइनन्, 45,000को युनिलिभर किन्ने मान्छे होइनन्।
हो
त्यस्ता भन्ने साथीहरूलाई शुभकामना।
हो, तपाईँहरू त एनएफएस 2600मा किन्ने मान्छे मान्छे हो, एनएफएस 300मा किन्ने मान्छे होइन भन्ने मान्छेहरू
हो, त्यो एनएफएस 2600मा किन्ने नि मान्छे हुन्, 300मा किन्ने नि मान्छे हुन्, 280मा किन्ने नि मान्छे हुन्, सबै मान्छे हुन्।
हो। हो हो त 2600मा किनाउने टोपीवाला हो, 300मा किनाउने चाहिँ फर्स्ट एनएफएस नकिन्नुहोस् भनेर भुक्ने मान्छे 500मा पुग्दाखेरि कति चाहिँ हल्ला थियो 2600।
सब चुप लाग्यो, सब चुप लाग्यो, लाग्यो क्या हो।
अब ओनर सरकै कुरा सुनौ न त।
प्रमोद दाईको कुरा सुन्न मन लाग्छ यार, धेरै भयो प्रमोद दाईको हाँसो नि नसुनेको। प्रमोद दाईलाई तानाउन मोडहरू मोड सरहरूले।
हजुरको आवाज आएको छैन विज्ञानजी। छैन छैन, बिल्कुलै बिल्कुलै आएको छैन।
अनि हाम्रो सन्जु सरले चाहिँ 50,000 टेको हालिदिनु, टेको हालिदिनु भन्नुभएको थियो। एक दुई दिन कुर्नुहोस्, टेको हालिदिनु मान्छे सन्जु सर है, 50,000 किता टेको हाल्ने मान्छे।
खै मेरोमा नआएको हो कि मैले चाहिँ बिल्कुलै सुनेको छैन।
आएको छ है आवाज, आएको छ। यस विज्ञानजीको आवाज आएको छ, बोल्नुहोस्।
Where is Baglunge Dai?
बागलुङ्गे दाईलाई कसले फालिदिइसक्यो कि गइसक्नुभयो होला सायद।
बाग्लुङ
प्रमोद दाई माथि आउनुहोस्, तपाईँको एनआरआइसी डुबेकै हो चुर्लुम्मै।
भात पकाउन गइसक्नुभयो। अब एनआरआइसी डुब्छ, 2-3 महिनापछि कहाँ पुग्छ अनि डुब्छ।
खोइ त अनि प्रमोद दाईको त अहिले आजकल त हाँसै सुन्न पाइएको छैन, बौला स्टकको बारेमा केही सुन्नै पाइएको छैन।
एनआरआइसी त हजारमा किन्ने हो, हजारमा ढुक्क भएर कुरेर बस्नु साथी।
त्यही भन्दै बस्नुहोस् हजुर पनि। के हो 98 सर, हजारमै कुर्ने हो त हामी नि।
होइन, अब हजारमा आयो भने किन्ने, आएन भने हेर्ने बस्ने, त्यही त हो नि। आयो भने किन्ने, अब आएन भने त के हेर्ने त?
हजारमा आयो भने किन्ने,
आएन भने हेरेर बस्ने।
सर बुम सर सपनामा आउन सक्छ है।
सपनामा आएर गयो नि भइगयो नि सब।
सपना चाहिँ होइन, अब बुल सकिएपछि आउनु।
यस्तै हो होइन, यस्तै हो सरहरू। अब अहिले खेलाडीले कित्ता यसो चाहिँ लए लौके कानै बेचे भन्दा मेरो कित्ता खोसेर लयो भन्ने, भोलि पर्सि चाहिँ हामीलाई फसायो भन्ने भन्दा हाम्रो काम यो क्लब हाउसमा केही छैन।
अनि अनि 98 दाइ, अनि एनआरआइसी तपाईँको 1000 आउँदाखेरि नेप्से के हुन्छ यिनीहरूले सोचेको छन् कि छैन?
यिनीहरूलाई थाहा नै छैन नि, एनआरआइसी घट्दा, एचआरएल घट्दा, ब्याङ्किङ इन्डेक्स घट्दाखेरि नेप्से बढ्छ भन्ने मात्र थाहा छ। हाइड्रोले इन्डेक्स उचाल्छ भन्ने साथीहरू पनि थिए, खोइ उचालेको देखिएन।
98 सर त्यो एचआरएल किन्ने बेला भयो हो के हो कुरो? अझै बेला भएको छैन कि?
एचआरएल चाहिँ 840 840 भन्दैछन् साथीहरू। अब मैले चाहिँ 930मा स्टप लस गरेँ हेर्नुहोस्।
तपाईँ कहिले बाई गर्ने हो?
म चाहिँ अब एचआरएलमा अब छिर्दिनँ, एनआरआइसी नै किन्ने हो।
हुन त एनआरआइसीको पछि एनआरआइसी नबढेसम्म ज्यान ज्याला बढ्दैन एचआरएल पनि।
अनि 98
अब एनआरआइसी 8% बढ्यो भने एचआरएल 2% बढ्छ, अनि किन किन्ने एचआरएल?
अनि 98 दाइ यो पालि त अनि एचआरएलले जित्छ भन्ने कुरा छ त, के हो?
जित्छ भन्ने कुरा थियो, तर एनआरआइसीको लगानीकर्ताहरू एकदम एग्रेसिभ भइरहेछन् कि।
एग्रेसिभ भए जस्तो चाहिँ मलाई लागेको छैन। प्रमोद दाइ त सेलाउनु भएको छ पुरै।
पहिला यस्तो हो, 600-800 चाहिँ एक कितामा खाने हो एनआरआइसीमा, अनि मात्र एचआरएलमा आउने हो। बरु 1200 हाल्ने एचआरएललाई, पछि किन्ने।
अनि टाइकुनहरू के भन्नुहुन्छ त? टाइकुनहरू तपाईँको टाइकुन 4जना टाइकुनहरूले
चारजनामा दुईजना थपिसक्नु भएको छ अहिले, हेर्नुहोस्।
6जना छ अहिले त झन् भनेपछि त मार्केट त उहाँहरूले चाहनुभयो भने त तुरुन्तै अप तुरुन्तै डाउन गर्ने पनि गर्न सक्नुहुन्छ। के भन्नुहुन्छ टाइकुनहरू?
खै कसै अब म बोलौँ?
हजुर बोल्नुहोस्। आवाजै आएन परिवर्तन दाजु, आवाज
बोल्नुहोस् बोल्नुहोस्।
बोलौँ भन्नुभयो, आवाजै आएन, बोल्नुहोस् न।
परिवर्तनजी, ए परिवर्तन ठोकौँ ठोकौँ, के हो? कतिवटा सिङ समाउनु भयो अहिलेसम्म? गाह्रो गाह्रो भयो नि त।
ए खै यहाँ बोले चुइक्कै बोल्दैनन्। अनि मान्छे यहाँ बिहार ब्याङ्क खुलिसक्यो, अब भोलिबाट बजार त हुरुरु हुरुरु होला भन्ने डर भइसक्यो।
हुरुरु माथि जान्छ अरे, माथि गए जा अन्त जाओस्, माथि गएर के फरक पर्यो त?
बिहाडे ब्याङ्क खुल्ने, बिहाडे ब्याङ्क हेर्नुहोस् आरबी सर,
नेपालीजीको जस्तो हुरुर त होइन नि।
ब्याड ब्याङ्क त ठिकै छ नि त, ब्याड ब्याङ्क त राम्रै कुरो हो नि त।
राम्रै कुरो आयो। अब चाहिँ पहिले हाम्रो चाहिँ परशुराम कुमार छेत्री, भीष्मराज ढुङ्गानाहरू भएर कुनै के गोयल भएर चाहिँ पनि गरेको थिए।
दर्ता परिवर्तन दाइ, कुरा मात्रै आयो कि दर्ता गरिसक्यो ब्याड ब्याङ्क?
हजुर, राष्ट्र ब्याङ्कले मसौदा तयार पार्यो। अब राष्ट्र ब्याङ्कको बोर्डले पास गरेपछि त्यो अब अर्थ मन्त्रालय जान्छ, अर्थ मन्त्रालयले पास गरेपछि त्यो तपाईँको चाहिँ कानुन मन्त्रालय जान्छ, कानुन मन्त्रालयले पास गरेपछि मन्त्री परिषदलाई जान्छ, मन्त्री परिषदले पास गरेपछि संसदमा छिर्छ। लामै छ प्रक्रिया त, गर्ने भने त एक हप्ता पनि छैन काम त। प्रक्रिया लामो भयो भने अब सबै ठाउँमा अब एक एक वर्ष थन्काइदियो भने 7 वर्ष, एक एक महिना थन्काइदियो 5 वर्ष, 5 7 महिना, अब हप्ता हप्ता दिनुभएदेखि 2 महिना पास हुन्छ।
बनाउन तयारी नै गरे भए त एकै हप्तामा नि गर्दैला नि, के छ र?
तयार भयो अरे। अब राष्ट्र ब्याङ्कको अब बोर्डले चाहिँ स्वीकृति गर्यो भनेदेखि अब गभर्नर साहब अब स्विजरल्यान्डबाट फर्केपछि केही तात्छन् कि के के नै गरौँ भन्ने गरेर हिँड्छन् के अरे, कि फर्किसके स्विजरल्यान्डबाट?
तपाईँ आफ्नै पार्टीको मान्छेलाई नि के के नै गर्छु भनेर नि गरेको क्यारे भने नि त, तपाईँले के पेले
उनले मात्रै चाहेर के हुन्छ,
पछि गुटको परे बुढा।
यस्तो छैन। अब कहाँ त्यो सम्पत्ति अनि पक्ष विपक्ष हुन्छ।
अब बिस्तारै आएको बिस्तारै राम्रो कुरा नै आउँदै जाने हो प्रवीण दाजु।
नहेर्नुहोस् त अब
अब बिस्तारै बिस्तारै राम्रो राम्रो कुरा।
कतिवटा यो गभर्नर नियुक्तिपछि त सिलसिलेवार ढङ्गले हप्ता पछि राम्रो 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 भन्दा समाचार आएन, बजार चाहिँ हप्तै पछि घटिरहेको। यो के हुनु लाग्यो, के को सङ्केत हो
खै अलिअलि ठेले हुन् कि मरा, अलि ठेलेर चाहिँ अलिक तले लिएर आएर चाहिँ कापकुप बनाएर खाएर जानु लाग्यो हुन् कि
यो?
पैसै पैसा भएको।
ब्याड ब्याङ्कको चाहिँ मस्यौदा पास भयो भन्ने कुरो त एकदम ऐतिहासिक कुरो हो। हेर्नुहोस्, के अरे पास भयो मतलब पेस गर्यो भन्नु चाहिँ।
के राम्रो राम्रो भन्दा भन्दा थाङ्ना सुधाएर हिँड्ने हो नि त परिवर्तनजी।
त्यही त नि, 5 हप्ता भयो, 5वटा गुड गुड न्युज आइसक्यो। हेर्नु त, गभर्नर नियुक्ति भयो, त्यसपछि चाहिँ त्यो
त्यही त नि,
नयाँ थप्ने कम्पनीको क्यापिटलाइजेसन घटाउने हो भने त्यो अहिलेको मार्केट 1900कै हो दाइ।
हकमा
अब के थाङ्ना सुतायो भन्ने, के थाङ्ना नसुतायो भन्ने, ल भन्नुहोस्।
त्यही त नि। अब खोइ त आफ्नो आफ्नो होल्डिङ
होइन, यो चाहिँ हामी बजार घटेको बेलामा भन्ने कुरो हो कैलाशपतिजी। हेर्नुहोस् अब फला त्यो 74 75तिर हामी पनि यही भन्थ्यौँ कि अब भएको कम्पनी घटाउँदा यति क्यापिटलाइज घट्दो रहेछ अनि बजार त उही हो 1100मै छ भन्थ्यौँ हामी। त्यस्तै हो, त्यो भन्ने चलन हाम्रो पुरानै रोग हो। यसमा त म तपाईँले भनेको कुरोलाई मैले त्यो अन्यथा मानिनँ, हामी पनि त्यसै भन्थ्यौँ कि पहिले पहिले। अनि म चाहिँ यो कुराबाट चाहिँ एकलट भनिसके भएर अब दोस्रोपल्ट पनि कति भनिरहनु भएर नबोले मात्रै हो।
ठिकै छ त, म नि नभन्नु ल अबदेखि।
अब त थाङ्नाबाट झारेर बोरा ल्याउला जस्तो छ, अझै के को थाङ्ना थाङ्ना मात्रै सुताए त हुन्थ्यो। थाङ्नाबाट बोरा झार्ला जस्तो लागिसक्यो म त। आफूसँग आफ्नो चाहिँ पोर्टफोलियो घटाइ घटाइ गर्छ यार।
यसो झारफुक मन्त्र सन्तरले काम गर्छ कि आरबी सर यसो कुरा उसो गर्नु पर्यो।
केहीले गरेन। दुईवटा कम्पनीको बढ्छ,
रातो भाले साले,
दुईवटा कम्पनीको बढ्छ, 20वटा कम्पनीको घट्छ। अनि त्यो दुइटाले धान्छ धान्दै धान्दैन।
त्यो रातो भाले साले लिएर आएर नाङ्ले साङ्ले फालेपछि चाहिँ काम गर्छ कि बुढा? एकचोटि गर्नु नि पर्छ कि कहिले।
खोइ दिउँसो साथीहरूले यसो अलिअलि भुत त मान्छे खोजेका थिए, राम्रोसँग मान्छे दिएनन्।
अनि आरबी सर सिएसडिसी एनआरआइसी राधी बिपिसिएल किन्नु अरे, तिनीहरूले काम गर्छ अरे।
यो तपाईँ को साथी हो? तपाईँ आफूले नकिन्ने अर्काको कम्पनीहरूलाई चाहिँ यता र उता नभन्ने नगर्नुहोस् फेरि गाली खानु होला नयाँ जस्तो लाग्छ मलाई। अरू कसले किनेर बसेका छन् मजाले लगानी गरेर बेकारमा गाली खानु होला।
होइन, बेकारमा होइन, अहिले साथीहरूले यहीँ भन्दै थिए त।
अनि किन्न पाउँछ नि त, अर्काको पैसाले अर्कोले किन्न पाउँदैन, तपाईँले नराम्रो भन्नुपर्ने कारणै छैन नि।
अनि मैले कहाँ नराम्रो भनेको छु त सर?
फलानुमा गयो भने चाहिँ डुब्न सक्छ, फलानुमा गयो भने फस्न सक्छ भन्दै हुनुहुन्थ्यो अहिलेदेखि मैले सुनिरहेको थिएँ। सुन्न चाहिँ
होइन, मैले किन्नुहोस् चाहिँ उपधि के अरे उँभो लाग्छ भनेर भन्दैछु त।
मान्छे फस्ने नफस्ने भने उनीहरूको आफ्नो पोलिसी छ कि सिकाउनु पर्ने खास चाहिँ धेरै मान्छे छैन।
के हो कुरो खोइ यहाँ त अहिले यता नि यति बेलासम्म सुनसानै रहेछ त। उता मैले गएर अङ्ग्रेजीमा भाषण गरेर आइसकेँ, भाषण गरेर आइसकेँ अङ्ग्रेजीमा उता गएर।
कुन ठाउँमा उता भने कुन ठाउँमा उता भने कुन ठाउँमा?
यहाँ पनि तपाईँकै माहौल हो दाइ, तपाईँकै माहौल।
English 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 practice room, English practice room अहिले खुलिरहेको छ, जानु न
अब अङ्ग्रेजी
ए
गएर हानेर आउनु न, 15 मिनट हानेर आउनु।
इङ्ग्लिस प्र्याक्टिसमा ल ठिक छ।
पैसा भने राति कमाउने र अङ्ग्रेजी बोल्ने नै कमायो, सकेन।
24/7 इङ्ग्लिस प्र्याक्टिस रुम भन्ने छ नि। हजुर
तपाईँ त उतै पऱ्यो भने भन्नु पऱ्यो हिमाल
पैसा भनेको त राति किन्नेले र अङ्ग्रेजी बोल्नेले मात्रै कमाएको, अरूले सकेनन्।
होइन, उता प्र्याक्टिस गरेर आयो भने तपाईँहरू यता त चुपचाप बस्नु भएर त चुपचाप सुन्नु बस्नुभन्दा उतै गएर अङ्ग्रेजीमा भाषण हानेर आऊँ भनेर आएको के।
हानेर आएको। पहिल्यै गएर त्यहाँ एउटीले चाहिँ एउटा नखरमालीले चाहिँ "Yes Prakash, what does color mean to you?" भने त्यसले भेटिहाल्यो, त्यसले अङ्ग्रेजीमा भेटिसक्यो पुरै।
But how did you define that?
Color means many things to me because when you look at the rainbow, there are seven colors.
Huh.
You understand? Violet, indigo, green, red, red, orange, red.
Yeah.
Okay. भनेर देशी त अनि
त्यो दाजु त्यो बेलामा रङको ज्ञान नभएर त्यति कलर भने होला नि, धेरै कलर हुन्छ होला त्यो उसमा पनि रेनबोमा।
सेभेन कलर्स, इन्द्रेणीको कलर सेभेन कलर हुन्छ।
त्यो बाहरूले त्यो बेलामा चाहिँ रङको पत्ता लगाएको थिएनन् के, धेरै मिलियन कलर हुन्छ के।
अरू त अक्सिलरी सेकेन्डरी कलरहरू हो। अरू त सेकेन्डरी कलरहरू हो क्या।
Okay.
त्यो त रङ दुईटा रङ मिलाएपछि त अर्को रङ बनिहाल्छ नि। तर प्राइमेरी रङहरू भनेको सेभेन कलर्स,
मात्रै नि कलर हो कि प्रकाश दाजु, नेपालमा मात्रै 7वटा कलर हो, अरू देशमा त्यसको त धेरै कलरहरू निकाल्छ।
orange, yellow
No.
बन्छ त भनिरहेको छु त मैले बन्दैन भनेको छु, बन्छ त।
There are only four master colors.
कलरहरू त।
There are only four master colors. Out of that master four color, you can make 8,000 different colors. I have a lot of knowledge about printing and mixing. Use in you heard about the Pantone?
No, I am talking about the color of Indreni or rainbow color. When you color, the rainbow that comes in my mind, rainbow word strikes my mind at the first instance. When we talk of color, rainbow, it should come rainbow.
Okay.
Your mind should be struck with rainbow because there are different colors, there are different colors, and now you're
Yes. So how do in the okay, understand. So now, so there is a believing in the cities or in the countryside differently. So when we grow up in the countryside in our childhood, when the rainbow comes over, so the old people used to say that, oh, this is something that can the barnley answer or so on and so on. But in the same kind, some people in the Western world or some in the other areas, people believe that when there is a rainbow is forming on the sky down to earth. So if you wish for something that time, you suddenly definitely fulfill your dream. So there are so many believing and understanding on it. So what do you think?
correct. No, rainbow, my belief on rainbow, leaving the technical part apart, leaving the technical component apart, rainbow means I take it in a positive or a positive tone or positive good omen. I take it as a good omen, O-M-E-N, omen.
Yes.
I take it in a good omen.
Mm-hmm.
When I see a rainbow, if I early in the morning in the sky, I see a rainbow, I think that I am energized.
Okay.
Okay, today I'll be successful.
Okay.
I'll be successful. I can do the things today. It is favorable to me. That is what I think when I see the rainbow, when I start my day. So I that is what I want.
Okay. So similarly,
I gave this kind of funda there.
okay.
Yeah.
Similarly, there is. Have you heard about this Buddhist flag where there is five different colors? What that indicates?
Remind me, remind me.
There are mostly in the Buddhism believing there are five different colors, mostly in the prayer flag or things like that, and then each of them has some meaning. And then
Tell what are the five different colors? Tell I may recall.
okay, this is exactly five different. There is a color, blue color, sky blue. So there is a color, yellow color. There is a It's actually I cannot explain the color, but it indicates like the water, fire, air, universe, and something, some other thing. So the people they Panchatattva के
That is Panchatattva. Panchatattva. That is in हाम्रो Hindu mythology there is a Panchatattva. Fire, ice, fire, water, air, fire, Agni, Vayu, Jal, होइन, अनि स्थल।
Okay, so पञ्चतत्त्वमा चाहिँ के के भनिन्छ नेपालीमा भनिदिनु त ल।
नो पञ्चतत्व पन्तुराम।
फेरि को आयो 15 भन्न चाहिँ।
I'll remove this person. Who is this? Who is this? Where is he? I'll remove him immediately.
So Prakash sir,
He doesn't deserve to listen what I said.
we whether in the rainbow or
Okay, you talk, you talk. I'll find him. I'll find him and I'll remove him.
okay, Prakash sir, whether in the rainbow or in the Buddhist flag or like Panchatattva, we must add a green color.
Okay.
We have been fed up with the red color. Did you get what I mean?
फेरि घुमाइ फिराइ त आफ्नै आफ्नै उसमा ल्याइहाल्ने। अब त्यो रेड ग्रिन भनेको, अब येलो भनेको त तपाईँले त रेड ग्रिन त नेप्सेमा हामीले सडकमा हिँड्दा दिनदिनै त्यो यहाँबाट कोटेश्वर जान साथ रेड र ग्रिन येलो तिनवटा त मैले दिनदिनै हेर्नुपर्छ, तिन ठाउँमा हेर्नुपर्छ।
Hmm. But mostly the green always indicates you don't have to stop in the green, right?
अब म त्योबाट fed up हुने, आत्तिने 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 म। But in the red I have to stop.
Yeah, so that's why we always have to think that okay, once you are crossing Koteshwar Chowk, you always predict, oh, there might be a green light this that couldn't stop you there. So similarly, in our platform,
No, I face traffic light five places until Baneshwar. One is JDBT, and one is Gathagar Chowk, next is Kaushaltar, third is Gata JDBT, fourth is Koteshwar, fifth is Tinkune, sixth is in front of CIT building.
5. Oh yeah.
6, 7 traffic lights. And if I am unlucky or if I am unfortunate that day, every traffic I have to stop. There is a red light. And if I am lucky or fortunate, every traffic lights are green when I am passing through.
Hmm. Okay. So Prakash sir, I would like to ask.
So that makes me happy. That makes me happy.
Okay. Okay. So just talking about the traffic, bad traffic jams around Kathmandu Valley, which area, which city, or which place is the most worst you have experienced during your driving experience within last 20 years or so? Which place you mostly don't like to go through there?
No, office time. To say Maitighar Thapathali is the worst office time. Office time, Maitighar Thapathali, Maitighar Thapathali is the worst office time.
No, I would say,
And the other nowadays this traffic jam pattern also has shifted from one place to another.
right.
Earlier, if there if
From my experience, I always get line chaur. From Thamel getting like from Sorakute, you wanna
खै त कमेन्टतिर भुल्दै थियौँ, बोल्दा बोल्दै इङ्ग्लिस हान्दै हुनुहुन्थ्यो। ल झर्नु भएछ, अब नेपालीमा बोलौँ। अब कुरो के हो? म त कमेन्टतिर भुलिरहेको थिएँ, बोल्दा बोल्दा एकैचोटि किन बोल्न छोड्नु भयो यसो माथि हेर्छु मान्छे हुनुहुन्न।
अङ्ग्रेजीमा भने त तलै तलै झार्दैछन् व्यक्तिहरूले। अब तलै झार्दैछन् व्यक्तिहरूले अङ्ग्रेजीमा भने। फेरि अङ्ग्रेजी मैले कुनै सेक्सपियरको अङ्ग्रेजी पनि बोले नि होइन, त्यही 4 क्लासको अङ्ग्रेजी बोले हो। हेर्नुहोस्, न अमेरिकन टोनमा बोलेको छु, न ब्रिटिस टोनमा बोलेको छु, न अस्ट्रेलियन टोनमा बोलेको छु।
अनि ठिकै छ, त्यो ठुलो कुरो भएन। ए
नेपालीकै हाम्रो शुद्ध तनहुँकै टोनमा बोलेको छु।
तर हाम्रो will गुरु आउनु त घरिघरि it's not a big deal भन्दै छोडिदिनु है, it's not a big deal.
हो ल, हो, उइलले बोलाउनु त, उइलले बोलाउनु धेरै दिन भयो, उइलसँग कुरा नगरेर धेरै दिन बोलाउनु न।
अरू अरू खोइ खोइ विल गुरु खोइ कता हुनुहुन्छ आजकल, धेरै भयो देखेको छैन।
क्लब हाउस चाहिँ छोडिसक्नुभयो विलजीले। फेसबुकमा स्ट्याटस लेखेर I am not coming भनेर लेख्नु भएको छ उहाँले। अब आउनु उहाँ नआउने भनेर पनि भइसक्यो 10-15 दिन।
ए हो र? त्यही त, धेरै दिन भयो नदेखेको, के कारण चाहिँ कतै यस्तै केही यसो?
अब आफू के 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 त्यस्तै के लजिक दिनुभएको थियो, मैले कमेन्ट नि गरेको थिएँ। उहाँले अब नआउने मनस्थिति
ए
के लजिक
आफ्नो व्यस्तता कि कसैसँग यसो म
ए के
विलजी भनेर त्यहाँ फेसबुकमा हेर्नु त्यहाँ लेखेकै थिएँ, मैले कमेन्ट गरेको थिएँ।
नराम्रो छ खिन्नता भएर?
अब त्यो कता छ, अब अहिले धेरै पहिला भइसक्यो त्यो कुरा।
ए ठिकै छ।
मैले चाहिँ अब
खोज्नु न त्यो उइलजीको वालमा गएर खोज्नु न, त्यो भेटिहाल्छ नि, खोज्नु न। तपाईँले उइलजीको के नाम छ त्यो फ्रेन्ड होला होइन?
होइन, उहाँले धेरै वर्ष पोहोरकै कुरो पढ्नु होला हो र भर्खरै
ए
अस्ति 10-15 दिन अगाडि लेखेर अनि छोड्नु भएको हो।
त्यो उहाँको वालमा जानु न, भेटिहाल्नुहुन्छ त, अहिले भेटिहाल्नुहुन्छ त।
हो र।
ए दाइ प्रकाश दाइ,
ए फेरि के भएछ त, के भएछ त फेरि?
उल्जीले अहिलेको लागि सबै पोर्टफोलियोलाई चाहिँ लङ टर्मको लागि नबढिसकेका सेक्टर र अलिकति फन्डामेन्टल उसमा चाहिँ लगानी गरेर तल्लो आएकामा लगानी गरेर उहाँ सर्लक्क क्लब हाउस छोडिदिया हो। त्यति हो, अरू केही पनि होइन।
होइन, झन् आउनु होला र त 280-90मा पिएमएचपिएल चाहिँ बेच्दै बस्नु भएको थियो, अब कमाउनु होला त।
होइन, त्यो डिलिट गर्नुभएछ, पोस्ट चाहिँ डिलिट गर्नुभएछ उहाँले, कमेन्ट त मैले गरेको थिएँ।
ए डिलिट गर्नुभयो, हुन्छ।
पिएचएमपिएल हो के जाति भन्नेको चाहिँ पञ्चकन्याको चाहिँ खुब उहाँ त ब्रान्ड एम्बेसडर जस्तै हुनुहुन्थ्यो,
प्रकाश दाई नमस्कार दाई।
हजुर हजुर
झन् के भयो भनेर सोधौँला भनेर
नमस्कार प्रकाश, नमस्कार।
नमस्कार,
बर्बाद भइगयो।
नमस्कार। ल भन्नुहोस्, डाइरेक्ट भन्नुहोस्, अब पोइन्टमा आइहाल्नुहोस्।
प्रकाश दाई, के हो एमाले पार्टी के फुट्न लाग्यो दाई? प्रकाश दाई।
अब हाम्रो भूतपूर्व राष्ट्रपति भन्ने कि अब हाम्रो उदयमान एमालेको अध्यक्ष भन्ने, अब त्यो चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् उहाँलाई सोध्नुपर्छ, उहाँलाई सोध्नुपर्छ।